एम्बुलेन्सको गणना हुन्छ, बग्रेल्ती छ, बिरामी पर्दा स्थानीयले एम्बुलेन्स पाउँदैनन्। भएका एम्बुलेन्स बिग्रिएर थन्किएका छन्, तर न मर्मत हुन्छ, न कुनै सरकारी निकायले चासो दिन्छ, न स्वास्थ्य कार्यालयले ध्यान नै दिन्छ। बिरामीको बिलौना कसले बुझ्ने, कसले सुन्ने? दर्शकवृन्द, महोत्तरीमा सरकारी कार्यालयदेखि दात्री निकायको सहयोगमा समेत प्राप्त भएका 2 दर्जनभन्दा बढी एम्बुलेन्स छन्। तर जिल्लामा कुनै पनि भेगमा स्थानीयहरू बिरामी परे भने उपचार गर्न लैजान एम्बुलेन्स पाइँदैन। अझै अचम्म त बिरामी बोक्ने एम्बुलेन्स धान र आँपको अचार सुकाउने खलो बनेको छ यति बेला। हो, जिल्ला स्वास्थ्य कार्यालय महोत्तरी र नेपाल रेडक्रस सोसाइटीमा दर्ता भएका 28वटा मध्ये 10वटा एम्बुलेन्स कामै नलाग्ने अवस्थामा पुगेका छन् यति बेला अनि ग्यारेजमा थन्किएका छन्। कोही यसरी बेवारिसे बनिरहेका छन् अनि स्थानीय भने बिरामी बोक्ने बेला एम्बुलेन्स नपाएर छटपटाउने गर्छन्।
सानोभन्दा सानो बिरामीको लागि पनि जनकपुर लानै पर्ने हुन्छ र एम्बुलेन्स नभएको कारणले साह्रै गाह्रो भइरहेको अवस्था छ। कतिपयको त बाटैमा पनि मृत्यु भएको पनि खबर सुन्नमा आएको छ।
हो, जिल्ला स्वास्थ्य कार्यालयका अनुसार 10वटा एम्बुलेन्स एक वर्षदेखि कामै नलाग्ने अवस्थामा पुगेका छन्। तर न बनाउन बजेट छ, न आन्तरिक स्रोत, अनि बिरामीको बिजोक हुँदा पनि ज्यानै जाने जोखिम हुँदा पनि केही गर्न सकिएन भन्छन् जिल्ला जनस्वास्थ्य कार्यालयका हाकिमहरू।
बिग्रेको एम्बुलेन्सलाई सम्बन्धित निकायले, सम्बन्धित अफिसले यसलाई ठिक पार्नुपर्ने, त्यो गरिरहेको छैन। बजेटको अभाव हो, के को अभाव हो, अब तिनीहरूले जानु।
सामान्य मर्मत गरेर चल्ने अवस्थाका एम्बुलेन्स पनि मर्मत गरेर सेवा दिन सकिएको छैन। कति त थन्कँदा थन्कँदै चल्नै नसक्ने अवस्थामा पुगेर बिग्रिसके। कोही पुराना भएर कामै नलाग्ने भए अनि गन्ने बेला धेरै, सेवा दिने बेला एम्बुलेन्स छैन। आकस्मिक उपचारमा समेत एम्बुलेन्स पाइँदैन। तर न कुनै स्थानीय निकायले चासो दिएका छन्, न जिल्ला जनस्वास्थ्य कार्यालयले व्यवस्थापनको लागि पहल नै गरेको छ। अनि महँगा एम्बुलेन्स पनि सामान्य मर्मत खर्च नहुँदा यसरी थन्किएर बसेका छन्। तर छैन कसैलाई चासो, जति नै गरे पनि जनताले गुनासो। एम्बुलेन्स नपाएर छटपटाउने बिरामीको आखिर कसले गर्ने हो त उद्धार?